अब हाम्रो ऋषि धमलाजीले स्वतन्त्र नागरिक अभियान नेपाल भन्ने एउटा नयाँ अभियान उहाँले थाल्नु भएको सन्दर्भ छ। योभन्दा पहिला त ऋषिजीले कहिले पनि के गरौँ कसो गरौँ यस्तो कहिले पनि भन्नु भएन। यो उहाँको बानी हो कि हामीहरूलाई धेरै हेप्ने भएर हो कि, किनभने टिचर त मान्छे नै होइन, हल्लार साहब मात्रै ठुलो हो भन्ने मानसिकता नै हो नेपालीको। म तपाईँलाई भन्छु ऋषिजी, यो बाटो धेरै कठिन छ, तपाईँलाई सफलता मिलोस्, धन्यवाद। अब हाम्रो ऋषि धमलाजीले स्वतन्त्र नागरिक अभियान नेपाल भन्ने एउटा नयाँ अभियान उहाँले थाल्नु भएको सन्दर्भ छ र त्यसका लागि हामीलाई शुभकामनाका लागि आमन्त्रण गर्नुभएको यति हो विषयवस्तु। अब उभिएपछि दुई शब्द भनिहाल्नुपर्छ भन्ने सन्दर्भमा मात्रै यसलाई अलिकति विस्तारित गर्नु त्यति बेमनासिब हुँदैन। यता जाँदाखेरि सुरुदेखि ऋषि धमलालाई चाहिँ मैले एउटा पत्रकारको रूपमा हेर्न चाहेको, किनभने उहाँ अब्बल पत्रकार हुनुहुन्थ्यो। तपाईँसँग कुरा गर्न सबै मानिसहरू लालायत हुन्थे, सबैलाई न्याय गर्ने तपाईँको शैली पनि आश्चर्यको थियो। म जस्तो सबैले इग्नोर गरेको, बाह्र बाहिरले लखेटेकोलाई समेत उहाँले कहिलेकाहीँ बोलाएर मलाई अन्तर्वार्ता लिनुहुन्थ्यो। भनेपछि अरूलाई त त्यसै पनि न्याय गर्नुहुन्थ्यो उहाँले। यस्तो भएको हुनाले ऋषिजी तपाईँ राजनीतिमा गाह्रो हुन्छ होला, यसैमा ठिक हुन्छ होला भनेको उहाँले गम्मै आम फालिदिनु भयो र म जितेर आउँछु भन्ने कुरामा उहाँ निश्चिन्त हुनुहुन्थ्यो। त्यसपछि मैले त्यति बेला 10-12वटा जिल्लाहरूको प्रतिनिधिहरूलाई छनौट गरेर जिल्ला जिल्लामा चुनावी स्थिति के रहेछ, मानिसहरूको मतीय रुझान कस्तो रहेछ भन्नेलाई लिएर एउटा युट्युबको अनलाइनको टिम लिएर म 10 जिल्लामा निस्केँ, काठमाडौँ हुँदै धनगढीसम्म। त्यसमा एकजना उहाँ पनि पर्नुभयो। स्थलगत रूपमा गएर नै मैले उहाँको 1 घन्टाको साक्षात्कार गरेको थिएँ। मेरो जित निश्चित छ डाक्टर साहब भन्नुहुन्थ्यो। अब होला भन्नु पर्यो, अरूहरूको पनि अन्तर्वार्ता लिइयो, परिणाम हाम्रो अगाडि छ। यही नै नेपाली जनताको मतीय रुझान हो। उनीहरू कतिखेर प्रतिशोध साध्छन्, कसलाई जिताउँछन्, कसलाई हराउँछन्, केही पनि ठेगान हुँदैन। उनीहरूले जीवनको वैकल्पिक खोजी आफ्नो मतपत्रमा गरिराखेको हुन्छ। जुन क्षेत्रमा उहाँ चुनाव लड्नु भएको थियो, फर्किने क्रममा जङ्गलमा मैले साह्रै भोक लाग्यो, लोकल केरा भनेर एउटा एक काइयो केरा अनि 2-3 घोगा मकै खाने हिसाब गऱ्यौँ, हामी त्यो खान थाल्यौँ। प्रसङ्गवश उहाँको कुरा पनि आयो। क्याटेगोरिकल्ली भनेको थियो ऋषि धमलाको विजय हुन गइरहेको छैन। अब यस्तो अप्रिय कुरा उहाँलाई कसरी भनिदिने, मनमै रह्यो त्यो कुरा। प्रतीक्षा गरौँ भन्नु बाहेक हामीसँग अर्को विकल्प थिएन। अन्तत उहाँले पराजय बेहोर्नु पर्यो। मलाई लाग्छ त्यसपछि उहाँ अर्को विकल्पतिर हुनुहुन्छ र त्यसको पहिलो उद्घोष यो हो। योभन्दा पहिला त ऋषिजीले कहिले पनि के गरौँ कसो गरौँ यस्तो कहिले पनि भन्नु भएन। यो उहाँको बानी हो कि हामीहरूलाई धेरै हेप्ने भएर हो कि, किनभने टिचर त मान्छे नै होइन, हल्लार साहब मात्रै ठुलो हो भन्ने मानसिकता नै हो नेपालीको। टिचर त के को मान्छे हो र, उसँग ज्ञान पनि हुँदैन, उसँग धन पनि हुँदैन, उसँग के पनि हुँदैन। त्यस कारणले हो कि के कारणले हो त्यो मलाई थाहा भएन। तर यसपटक उहाँलाई म पब्लिकली भन्छु, अलिकति तपाईँले सल्लाह मसौरा लिनुपर्छ। यो समाज कस्तो हो, यो समाजमा के चिज बिक्री हुन्छ, यो समाजमा कस्तो मान्छेले प्रतिष्ठा पाउँछ, यो समाजमा कस्तो मान्छे मन्त्री हुन्छ, यो समाजमा कस्तो मान्छे प्रधानमन्त्री हुन्छ, यो समाजमा कस्तो मान्छे राजदूत हुन्छ, यो समाजमा कस्तो मान्छे पत्रकार हुन्छ। त्यस कारणले म ऋषि धमलाजीलाई के भन्छु भने, अझै पनि म सम्भव हुन्छ भने ऋषि धमलाजी तपाईँ आफ्नो पेसामा फर्किनुहोस्। जतातिर तपाईँ जान खोज्दै हुनुहुन्छ यो पार लाग्दैन। जुन राजनीतिमा पैसा मनी माइन्ड मसल भन्छ नि, कीर्तिनिधि विष्टले ऋषिकेश शाहले 300 भोट पाउने देश हो, देश हो यो। काठमाडौँमा ऋषिकेश शाहले राष्ट्रिय पञ्चायतमा चुनाव लड्दाखेरि जम्मा भोट पाएको भनेको 316 हो। अब ऋषि धमलाले कति 900 पाउनु हो, म उठेको भए 300 मात्रै पाउँथेँ होला त्यहाँ।
महँगो काम हो यो। अझै पर्ख्यौँ न हामी, यो समाजलाई अझै हामी उठाउँ, सचेतनता जागरुकता पस्क्यौँ। मैले डाक्टर विमल कोइरालालाई पनि आफ्नो रूपान्तरण कार्यक्रममा आमन्त्रण गरेँ। क्याबिनेटमा कसरी निर्णय हुन्छ, प्रशासनिक बन्दोबस्त र निर्णयहरू कसरी हुन्छन्, यो कुरा मैले उहाँलाई सोधेँ। यहीँ हुनुहुन्छ उहाँ। उहाँले पनि त्यहाँ के कमिट गर्नुभयो भने, किन अधिकांश प्रधानमन्त्रीहरू मैले त्यहाँ लगाएको थिएँ, सबैको भनाइ के थियो भने क्याबिनेटमा कहिल्यै पनि नीतिगत विचार विमर्श कहिल्यै पनि हुँदैन। मन्त्रीहरूले मरि त रही कराई एउटा दुईवटा स्लिप दिन्छन्, हजुर मेरो यसलाई जीएम बनाइदिनु पर्यो, यसलाई महानिर्देशक बनाइदिनु पर्यो, यसलाई यस्तो बनाइदिनु, कहिलेकाहीँ मन्त्रीहरूले। तर देब्रे गोजी हुन्छ त्यो प्रधानमन्त्रीको, जे निर्णय गर्नुपर्ने हो जम्मै दाहिने गोजीमा हुन्छ, जस्तो प्रस्ताव ल्याउनु पर्ने हो त्यो उहाँहरूलाई हराइन्छ। अब म अन्तिम भन्छु, यो प्रज्ञा प्रतिष्ठानको प्राज्ञहरूको नियुक्तिको दौर थियो। यो नियुक्तिको कागज लेख्ने एउटा प्राज्ञसँग मेरो भेट हो। तपाईँहरू कसरी प्राज्ञ नियुक्ति गर्नुहुन्छ भनेर मैले सोधेँ। प्रधानमन्त्री शेरबहादुर देउपा हुनुहुन्थ्यो, एक दिन बोलाउनु भयो, जसलाई प्राज्ञ छनौट कमिटीमा राखिएको थियो। प्रधानमन्त्रीजीले चियाको लागि भन्नुभएको छ। भक्तहरू गए, प्रधानमन्त्रीको चिया त भइगयो। गइसकेपछि चिया पान जलपान जे जो खानुपर्ने त्यो खाए। हिँड्ने बेलामा प्रधानमन्त्रीज्यूले एउटा कागज त्यो प्राज्ञ छनौट गर्ने अध्यक्षको गोजीमा हालिदिनु पर्यो, हालिदिनु भयो। त्यहाँ प्राज्ञहरूको नाम थियो। तपाईँहरूले सहजै भन्न सक्नुहुन्छ त्यहाँ कसको नाम थियो। यति फोहोर छ हाम्रो राजनीतिमा, यति अप्ठ्यारो छ यो देश चलाउन, यति दुरूह छ यो देशको राजनीति, र यो सर्वत्र व्याप्त छ। यो सेनामा छ, यो प्रहरीमा छ, यो कूटनीतिमा छ, यो निजामतीमा छ, यो पत्रकारितामा छ, यो बौद्धिकतामा छ, यो सर्वत्र छ, यो कहाँ छैन। मान्छेहरू यसलाई फान्नको लागि एउटा जङ्गबहादुर चाहिन्छ भन्छन्, तर यो 200 वर्ष पुरानो कुरा हो। यो युगलाई चिन्ने, जसलाई इन्लाइटेन्ड डिस्पोट भनिन्छ, 18th सेन्चुरीमा युरोपमा थियो यस्तो, तर प्रजातन्त्रको युग हो यो। अघि कृष्ण पहाडीले धम्क्याएर जानुभयो, खबरदार प्रजातन्त्रमाथि केही होला, त्यो भयो भने हामीहरू राँके जुलुस लिएर आउँछौँ। यसलाई हामीले सामना गर्नुपर्छ, यो हाम्रो नियति हो भनिदिएको छु मैले। बीपी कोइरालाको आत्मवृत्तान्तमा यो नियति भन्ने शब्द जम्मा 399 पटक प्रयोग गरिएको छ र अहिले पनि हामी नियति भोग्न बाध्य छौँ। हेर्दै जानुपर्छ हाम्रो नियतिले हामीलाई कहाँ पुर्याउँछ, हाम्रो देश के हुन्छ, हामीहरू के हुन्छौँ, त्यसपछि हामीलाई थाहा हुन्छ हामीले के गरेको भनेर। पुर्खाले प्रत्येक टर्निङमा, प्रत्येक गल्छिनामा, महाकालीमा, सेतीमा, कालापानीमा रगत बगाएर जोडेको देश हो यो, मग्नीमा आएको देश हो यो। तर हामी देशमाथि छट्टा गर्छौँ। कुरा गर्दा गर्दै गम्भीर होला भन्ने मलाई पिर छ। गम्भीरता यो देशले स्वीकार गर्दैन। आहु गर्ने हो, खतरा कुत्रो गर्ने हो, आफ्नो काम चलाउने हो। अब सडक सडकमा मन्त्री भइहालिन्छ, गोजी गोजीमा प्राज्ञ भइहालिन्छ। डाक्टर विमल कोइरालाहरूले मरिमरि प्रशासनमा विज्ञता हासिल गर्नुभयो, त्यसपछि निराश भएर शिर निहुराएर बाँकी जीवन यापन गर्नुपर्ने हो। मेरो त के कुरा भएन। यति कुरा मलाई भन्नु थियो, सब साथीहरूले सुनिदिनु भयो, म धन्यवाद दिन्छु। ऋषि धमलाले एकचोटि फेरि एकचोटि समय दिनु मौका दिनुभयो। म तपाईँलाई भन्छु ऋषिजी, यो बाटो धेरै कठिन छ, तपाईँलाई सफलता मिलोस्। धन्यवाद।
धन्यवाद डाक्टर सुरेन्द्र केसीज्यू। आदरणीय गुरु, बाटो कठिन छ भन्नुभयो, त्यो कठिन बाटोमा हिँड्ने बानी परेको व्यक्ति हो ऋषि धमला। उहाँलाई यो अभियानलाई सफल रूपमा जनताको बस्ती बस्ती पुर्याउनको लागि, घर घरमा पुर्याउनको लागि फेरि एकचोटि जोरदार तालीले सम्मान गर्दै अहिले गर्नको लागि अनुरोध गर्छु र साथीहरू पत्रकार।